धन्यवाद हाम्रा उत्कृष्ट मित्र भाइलाई। आज यस सभाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य एवं कार्यालय सचिव रिन्छिन तामाङज्यू, विशेष अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेशका अध्यक्ष राजेन्द्र तामाङज्यू, अतिथिकै क्रममा सिन्धुपाल्चोक जिल्लाका अध्यक्ष निमा छिरिङ लामाज्यू र जिल्ला सभाका पद अधिकारी साथीहरू, विभिन्न नगर सभाका अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्षज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र काभ्रे जिल्ला सभाको तर्फबाट जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। वास्तवमा आज धेरै खुसी लागिरहेको छ, किनकि छिमेकी जिल्ला सिन्धुपाल्चोकले जुन किसिमका काभ्रे जिल्लालाई निमन्त्रणा गरेर मलाई दुई शब्द बोल्न लगाउनु भयो, त्यस कारणले गर्दाखेरि म हृदयदेखि नै खुसी व्यक्त गर्न चाहन्छु। किनकि यो देशमा बाहुनवादी राज्य सत्ताले गर्दा हामी यो देशमा कुण्ठित भएर बसिरहेको अवस्था छ। त्यस कारणले गर्दा हाम्रो हक अधिकार सुनिश्चित गर्नको लागि हामी एकजुट हुनु आवश्यकता छ। भनिन्छ, the world is under the power of the God, God under the power of the mantra, mantra under the power of the Bahun, therefore is Bahun is all in all. यो संसारमा, यो संसार सृष्टिकर्ता चाहिँ ब्रह्मा रे। यदि ब्रह्माले सृष्टि गरेको भए यो संसारमा संसारका मान्छेहरूले ब्रह्मालाई चिन्नु पर्थ्यो, तर ब्रह्मालाई नेपालको बाहुन र इन्डियाको बाहुनले मात्र चिनिन्छ। किन? किनकि यसमा हामीले गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा ब्रह्माको मुखबाट बाहुन जन्म्यो रे, अनि ब्रह्माको पखुराबाट छेत्री जन्म्यो रे, अनि जाङबाट वैश्य अनि शूद्र, यसरी जन्म्यो भनेर पनि भनिन्छ। त्यस कारणले गर्दा यो संसारमा ब्रह्मा भनेको बाहुनको चाहिँ पुर्खा हो। त्यस कारणले गर्दा यो संसार चाहिँ ब्रह्माको मुठीमा छ भनेर भन्छ। यो संसार ब्रह्माको मुठीमा छ। त्यस कारणले गर्दाखेरि यो मन्त्र चाहिँ बाहुनको मुठीमा छ। त्यस कारणले बाहुनले जे गरे पनि हुन्छ भनेर जुन यिनीहरूले स्लोगन निकालेको छ, त्यस कारणले गर्दाखेरि सर्वे सर्वा चाहिँ बाहुन हो भनेर चाहिँ उनीहरूले सम्बोधन गरिरहेको हुन्छ। त्यसो होइन, यो संसारमा जन्मिने बित्तिकै जो कोही पनि टाठो बाठो होइन। यो बाहुनहरूले जुन किसिमको नीति नियमहरू लागू गरेर उनीहरूले जन्मेको 3 वर्ष या 7 वर्षदेखि नै उनीहरूले 4वटा वेद पढेका हुन्छ। एउटा यजुर्वेद, अथर्ववेद, सामवेद, ऋग्वेद। यो वेदहरू हामीले खुलाएर हेर्ने हो भने सबै चिज षड्यन्त्रको जालोभित्र हामीलाई पार्नको लागि उनीहरूले अध्ययन गरेको हुन्छ। यिनीहरू भनेको षड्यन्त्रकारी हो, टाठो बाठो जान्ने बुझ्ने होइन। जन्मिने बित्तिकै जो कोही पनि जान्ने बुझ्ने हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 4वटा दर्शन जन्माएर यो संसारबाट बिदा हुनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले पनि जब यो बाहुन क्षेत्रले यजुर्वेदमा जुन किसिमको उसले षड्यन्त्रको जालोहरू बुनेर हामी मूलवासी मङ्गोलहरूलाई खत्तम गर्ने षड्यन्त्रहरू गरिरहेको अवस्था छ। त्यस कारणले हामीले पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ निकाल्नु भएको, प्रतिपादन गर्नुभएको 4वटा किताबमध्ये पहिलो किताब भनेको नेपाली राजनीतिमा अदेखा सच्चाइ हो। अनि त्यसपछि मङ्गोलवाद, बाहुनवाद, सरी, त्यसपछि अस्तित्व खोज पिएचडी डक्टरेट भन्ने किताब निकाल्नुभयो। त्यसपछि बाहुनवाद, मङ्गोलवाद, माओवाद भन्ने निकाल्नुभयो। त्यसपछि अनि नेपालको र सिक्किमको अछुत जनजाति फिरङ्गे सृजना भन्ने यो चारवटा किताब निकाल्नु भएको छ। हामीले पनि यो किताबहरू अध्ययन गरिसकेपछि बाहुन छेत्रीसँग हामीले पनि डिबेट गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि विक्रम सम्वत 1903 यानि कि 1846 14 सेप्टेम्बरको दिन इन्डिया र ब्रिटिसका डिजाइनमा जुन किसिमको नेपालमा कुवत प्रवाह गर्न लाग्यो, त्यो डिजाइन अनुसार यहाँका जङ्गबहादुर राणा यो देशका फुल प्रधानमन्त्री भए। प्रधानमन्त्री भइसकेपछि उनले राणाकाल शासनलाई 104 वर्षसम्म यहाँ उनीहरूले स्थापित गर्न सक्यो। जुन 104 वर्षको इतिहासमा हामी तामाङहरूलाई, राई, लिम्बू, गुरुङ, मगर सबैलाई, हाम्रो यहाँको मूलवासी मङ्गोलहरूलाई चाहिँ उनीहरूले दबाउनको लागि धेरै षड्यन्त्रहरू बुनिएको देखा छ। त्यसपछि 2007 सालमा यो देशमा प्रजातन्त्र आयो। जब राणातन्त्र मात्र किन भनेर चाहिँ यो देशको जनताहरू उर्लिन थाल्यो, त्यसपछि यो देशमा प्रजातन्त्र स्थापना भयो। त्यसपछि यो प्रजातन्त्रलाई पनि निमोट्ने काम गरेर 2017 सालमा राजा महेन्द्रले कुव्यवस्था सुरु गरेर पञ्चायती व्यवस्थाको सुरु गर्यो। 2017 सालमा जुन किसिमको कुप्रथा गरेर पञ्चायती व्यवस्था ल्यायो, त्यसपछि झनै हाम्रो मूलवासी मङ्गोलहरूलाई धेरै नै दमन गरियो। त्यसपछि यो पञ्चायती व्यवस्था ढाल्नको लागि यो देशका मूलवासी मङ्गोलहरूले पनि धेरै सङ्घर्ष र चुनौतीपूर्ण ढङ्गबाट हामीले सामना गरेर 2046 सालमा यो देशमा बहुदल ल्यायो। बहुदल ल्याइसके पनि पछि के भयो त भन्दाखेरि यो देशमा अर्को बाहुन छेत्रीको हातबाट अर्को सम्धि खलकको चाहिँ हातमा सुम्पिदियो। त्यस कारणले गर्दाखेरि यो देशमा हामी 80% अहिन्दू मूलवासी मङ्गोलको हातमा कहिले पनि राज्य सत्ता आएन। त्यसपछि 2062-63 को जनआन्दोलनपछि यो देशमा राजा फ्याँक्नको लागि जुन सङ्घर्ष गरियो त्यो पनि सफल भयो। सफल भएपछि यो देश फेरि त्यही बाहुन छेत्रीको चाहिँ हातमा परेको छ। त्यस कारणले अहिलेसम्म यो देशमा यी नसलवादी बाहुन छेत्रीको हातमा कजिएर बसिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी यो देशको मूलवासी मङ्गोलहरू भएर हामीले यो देशमा राज्य शासन चलाउन पाएको छैन। त्यस कारणले गर्दाखेरि यो देशको विकास हुन नसक्नुको मुख्य कारण हो। त्यस कारणले गर्दाखेरि हामी यो देशमा विभिन्न किसिमका षड्यन्त्रै षड्यन्त्रको जालोबाट यहाँसम्म आउँदाखेरि हाम्रा मूलवासी मङ्गोलहरूलाई धेरै दबाएको इतिहासहरू छ। त्यस कारणले गर्दाखेरि जब यो देशको मूलवासी मङ्गोलको हातमा राज्य सत्ता आउँदैन तबसम्म यो देशको विकासको समृद्धि पनि हुँदैन। त्यस कारणले अहिले विश्वमा चलिरहेको युक्रेनको घटना हामीले हेर्न सकिन्छ। सन् 2006मा त्यहाँ एमसिसी पास गरेको रहेछ, तर 2022मा उसले जुन किसिमको चाहिँ घटनाहरू बिहोर्नु परिरहेको अवस्था छ। नेपालमा पनि यसरी 2022मा यसरी एमसिसी संसदबाट पास गरिएको छ। जुन किसिमको संसदबाट पास गरिएको एमसिसीलाई यो एमसिसी पास गरेर हाम्रो देश नै बन्दकी राखेर यी यहाँका शासकवर्गहरूले खाइसकेको अवस्था छ। हामी त यो देशमा कमारा बनाइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यहाँका आर्य शासकहरूको उद्देश्य भनेको युक्रेन र पाकिस्तान, अफगानिस्तान जस्तै यो देशलाई पनि बनाउनु उनीहरूको मेन उद्देश्य हो। त्यस कारणले गर्दा यो बाहुन छेत्रीलाई हामीले भोट हाल्नु हुँदैन। भनिन्छ नि, बाहुनलाई भोट, मन्दिरलाई नोट कहिले पनि दिनु हुँदैन, किनकि बाहुनलाई भोट र मन्दिरलाई नोट दियो भने हामीलाई जहिले पनि घाटाको घाटै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले कहिले पनि यो बाहुन छेत्रीको चिप्लोसीमा पार परेर हामीले कहिले पनि उनीहरूको बहकाउमा लाग्नु हुँदैन भन्ने अनुरोध गर्न चाहन्छु। हामीले यदि यो देशमा बाहुन चोर यो देश छोड भन्ने नारा लगाउन पनि सकिन्छ, तर हामी त्यो चाहँदैनौँ, किनकि यो देशमा मानव अधिकार चाहने भनेकै मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो। किनकि यो देशमा बाहुन छेत्रीहरूको यो देश होइन भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। विदेशका अमेरिकाका जीएच हसनले सन् 1994मा प्रमाणित गरेर गइसक्नु भएको छ, हामी भनेको इन्डिजिनस पिपुल अफ नेपाल भनेर यो देशमा यो देशको मूलवासी हो भन्ने कुरा प्रमाणित गरेर जानुभएको छ। तर अग्रज वक्ताहरूले अघि नै भनिसक्नु भएको छ, हामी यो देशको आदिवासी जनजाति होइन। आदिवासी जनजाति भनेको दोस्रो दर्जाको नागरिक यो देशको होइन भन्ने प्रमाणित हुन्छ। भनिन्छ नि आदिवासी भनेको चाहिँ आदिमकालदेखि रहँदै आएको पुरानो भनेर चाहिँ हामीलाई मक्कै पारिरहेको छ। र जनजाति भनेको चाहिँ अब जन भनेको कमारा, जाति भनेको थरी थरीका, इङ्ग्लिसमा नो म्यान जिप्सी नो ल्यान्ड जग्गा जमिन केही पनि नभएको। आदिवासी भनेको माइग्रेटेड पिपुल, बसाइ सर्दै आएको भन्ने बुझिन्छ। तर हामी अन्त कतैबाट बसाइ सरेर आएको भन्ने प्रमाण यी बाहुन छेत्रीहरूसँग छ। तर यो बाहुन छेत्री भनेको चाहिँ सन् 1495मा मुगल सम्राट अलाउद्दिन खिल्जीले लखारिसकेपछि यो देशमा भित्रेको भनेको हामीसँग प्रमाण छ। त्यस कारणले गर्दा बाहुन छेत्री यो देशको होइन, हामी भनेको यो देशको मूलवासी मङ्गोल हो। त्यस कारणले चीनमा जुन साम्राज्यवादी चीनका 15% शासकहरूले त्यो देशमा हलिमोहली गरिरहेको अवस्था थियो, अनि त्यहाँका 85% हान समुदायलाई त्यहाँका सामन्ती शासकवर्गहरूले अफिम खुवाएर लट्ठ बनाइसकेको अवस्था थिए। जब त्यो देशमा माओ सेतुङको जन्म भयो, जब माओ सेतुङको जन्म भइसकेपछि माओ सेतुङले त्यो अफिम खाएर लट्ठ भएका चिनियाहरूलाई मुक्ति गराउनका लागि धेरै सङ्घर्ष र चुनौतीपूर्ण खेप्नु पर्यो र हान समुदायलाई उहाँले बिउजाएरै छाड्नुभयो। र यो हामीले अहिले परिकल्पना गरेको चीन भनेको यो कम्युनिस्ट भएर विकास भएको होइन, त्यो चाइनाको मूलवासीहरूको चाहिँ हातमा राज्य शासन पुगेको हुनाले त्यो देशको विकासको समृद्धि हुन सकेको हो। नेपालको 20% आर्य शासक वर्गहरूले हामीलाई पनि त्यो अवस्थामा पुर्याएको हुनाले हामीले हाम्रो देश नेपालले पनि मुहार फेर्न नसक्नुको मुख्य कारण त्यही हो। र दक्षिण अफ्रिकाका नेल्सन मण्डेलाले पनि त्यही सङ्घर्ष गर्नुभएको थियो। 27 वर्ष जेल जीवन बिताएर त्यहाँका 10% गोराहरूले बाइबल लिएर छिरिएका थिए र त्यसपछि त्यो देश नै कब्जा गरेर आफ्नो मुठीमा पारेका थिए। त्यहाँका कालाहरूलाई आफ्नो अधीनमा पारेर त्यहाँको राज्य शासन प्रणाली त्यही गोरा शासकहरूको हातमा परेको थिए। त्यसपछि नेल्सन मण्डेलाले जुन किसिमको लडाइँ लड्नुभयो र दक्षिण अफ्रिकालाई स्वतन्त्र मुलुक बनाएर अहिले विकासको समृद्धिमा धेरै फड्को मारेर शिर ठाडो बनाएको अवस्था छ। हो, त्यस कारणले गर्दा नेपालको 80% अहिन्दू मूलवासी मङ्गोलको हातमा जबसम्म यो राज्य शासन प्रणाली फिर्ता हुँदैन तबसम्म हामीले यो देशमा हामीले चाहेको जस्तो हुन सकिँदैन, विकासको समृद्धि गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी यो देशमा 80% अहिन्दू मूलवासी मङ्गोलको लागि अब कुखुराको भाले चिन्हमा भोट हाल्नको लागि अपिल गर्न चाहन्छु। त्यस कारणले गर्दा भनिन्छ नि हाम्रो यहाँ यो सिन्धुपाल्चोक जिल्लाका सरल सहयात्री भन्ने एउटा बाहुनको छोराले उसको भाषणमा के भनेको थियो भने, यदि यो तामाङहरूलाई जनयुद्ध लडाएर 10 वर्ष जनयुद्धमा चाहिँ लडेर संविधानमा जति तामाङहरूलाई संसद बनाइदिनु भनेका छन्, बकवास कुरा गरेर हामीलाई भुल्याइएको अवस्था छ। यदि मिल्यो भने प्रधानमन्त्री पनि बनाइदिनु भनेको छ। यदि हामी चाहिँ तामाङको छोरा चाहिँ प्रधानमन्त्री बन्न नहुने हो। त्यस कारणले गर्दाखेरि यी बाहुनको चक्लेचुसे कुराहरूमा हामी भुल्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँका शेरबहादुर तामाङ पनि कानुन मन्त्री भएको थिए। उसको चाहिँ एउटा भोलि चिप्लो भन्दैमा ऊ चाहिँ मन्त्री पदबाट पनि राजीनामा दिनुपर्ने बाध्यता भयो। किन भयो भन्दाखेरि उसको नाक र आँखाको गोलाई हेरेर यो देशको राज्य प्रणालीको शासकवर्गहरूले उसलाई राजीनामा दिनको लागि बाध्य पारिएको थियो। त्यस कारणले गर्दाखेरि हामी मूलवासी मङ्गोलहरू बिउजिनु आवश्यकता छ। हिजोको दिनमा काङ्ग्रेस एमाले माओवादीमा भोट हालियो, त्यो हाल्नु भनेको बाहुन छेत्रीलाई मालिक बनाउनु हो। अब कुखुराको भाले चिन्हमा भोट हालेर तपाईँ हाम्रो सन्ततिहरूलाई यो देशको मालिक बनाउनु पर्छ भन्नेतिर अग्रसर भएर हामी लाग्नुपर्छ। त्यस कारणले हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले निर्माण गरिएको यो राजनीतिक दल हो। जब यो देशमा 18 वर्षसम्म यी शासकवर्गहरूले हामीलाई दर्तै दिएन, दर्ता 2064 साल माघ 15 गते पाइसकेपछि पनि 2073 सालमा आइपुगिसकेपछि थ्रेसहोल्ड लागू गरेर हामीलाई जुन स्थानीय चुनावमा रोक्ने चेष्ट कोसिस गर्यो, तर हामी संयमता अपनाएर वैचारिक विचारबाट लड्ने सङ्गठन भएको हुनाले उनीहरूले यो दिन कर लाग्यो र हामी यो देशमा अब कुखुराको भाले चिन्ह लिएर हामी चुनावमा यो अब आउने स्थानीय चुनावमा भिड्दैछौँ। त्यस कारणले गर्दा हामी खुसीको क्षण पनि आइसकेको अवस्था छ। जगमै हामीलाई रोक्ने कोसिस गरिरहेका थिए। त्यस कारणले गर्दा हामीले यो खुसियालीमा चाहिँ हामी धेरै खुसी भएर अग्रसर भएर हिँड्नुपर्छ र हामी यहाँका जुन बाह्रविसे नगर सभाका पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका माहौलहरू हेर्दाखेरि धेरै नै खुसी लागिरहेको छ। किनकि यस्तो माहौलहरू भनेको पहिला पहिला थोरै मात्र हुन्थे, तर हाम्रो मङ्गोलहरू अब बिउजिसकेको रहेछ भन्ने कुरा अनुभूति गर्न पाए। त्यस कारणले गर्दाखेरि धेरै धेरै खुसी लागिरहेको छ। हामी यदि हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यू यो संसारमा नजन्मिनु भएको भए सायद हाम्रो हक अधिकारहरू सबै छिनिन्थ्यो होला र यो देशबाट आदिवासी जनजाति बनाएर यो देशबाट लखडिसक्थ्यो होला। तर हाम्रा फाउन्डर प्रेसिडेन्ट युगले जन्माएका युग पुरुष हुन्। त्यस कारणले गर्दा जब युग पुरुष डाक्टर गोपाल गुरुङ आज हाम्रो सामु नभए पनि उहाँ चाहिँ स्वर्णिम अक्षरले नाम लेखेर इतिहासमा नाम लेखेर जानुभएको छ। म त भन्छु महामानव मात्र होइन, डाक्टर गोपाल गुरुङ भनेको हाम्रो भगवान हो र हाम्रो पिता हो। किनकि यो देशमा यो डाक्टर गोपाल गुरुङज्यू नजन्मिनु भएको भए, उहाँले यो दर्शन नजन्माउनु भएको भए तपाईँ हाम्रो भेट यसरी हुने नै थिएन। त्यस कारणले गर्दा तपाईँ हामी भनेको एउटै घरको सदस्यहरू जस्तो भइसकेको अवस्था छ। किनकि यो डाक्टर गोपाल गुरुङको सिद्धान्त र उहाँको दर्शनले गर्दाखेरि हामी यसरी एक हुन पाइरहेको छौँ। त्यस कारणले गर्दा डाक्टर गोपाल गुरुङ पछिका अर्को दोस्रो डाक्टर गोपाल गुरुङ चाहिँ अहिलेका प्रेसिडेन्ट बुद्धलाल मेचे हुनुहुन्छ। बुद्धलाल मेचेज्यूले जुन किसिमको सङ्घर्ष, त्याग र तपस्याबाट यो सङ्गठनलाई जोगाएर ल्याउनु भएको छ, जब बुद्धलाल मेचीज्यूले यतिको त्याग र सङ्घर्ष नगर्नु भएको भए सायद 2074 सालमा त यो खाइसकेको अवस्था थियो, निलिसकेको अवस्था थियो। अहिले उहाँको नाममा यो सङ्गठन दर्ता भएर 2064 सालदेखि पूर्ण रूपमा जीवित बनाएर ल्याउने नै हाम्रो फाउन्डर, हाम्रो चाहिँ अहिलेका वर्तमान अध्यक्ष बुद्धलाल मेचे हुनुहुन्छ। त्यस कारणले सेकेन्ड डाक्टर गोपाल गुरुङको उपाधि चाहिँ बुद्धलाल मेचे नै हुनुहुन्छ। त्यस कारणले हाम्रो यहाँ सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू यसरी बाह्रविसे नगर सभालाई शोभनीय बनाउनको लागि आइदिनु भएकोमा आफ्नो समय को थाती राख्दै यहाँ आउनुहुने सम्पूर्णलाई म हृदयदेखि नै नमन व्यक्त गर्दै आजको हिजोको बन्द सत्रबाट चुनिनुहुने हाम्रा बादलजीको कार्य समितिलाई धन्यवाद व्यक्त गर्दै सफल शुभकामना व्यक्त गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।